Dikshant Movies Creation Private Limited.
एकछिन पर्खनुस्। के तपाई पनि एउटा व्यावसायिक युट्युब च्यानल बनाई आफूसँग भएको सिप अथवा कलालाई बेचेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईकै जिमेल आइडीबाट च्यानल खोली एक महिना भित्रै मोनिटाइज गराई आवश्यक परामर्श सहित तपाईलाई सुम्पने छौँ। तपाई जुनसुकै पेसामा भए पनि यसरी सजिलै पैसा कमाउन सम्भव छ। तुरुन्त सम्पर्क गर्नुहोस्। धन्यवाद। सम्पर्कको लागि 9849032152।
हेलो जबिन्द्र सर, नमस्ते।
नमस्कार नमस्कार। के छ रामजी, तपाईको हालखबर?
ठिकै छ सर, केही पत्ता लाग्यो कि भनेर फोन गरेको।
हामीले खोज तलास गरिरहेछौँ, अहिलेसम्म त केही पत्ता लागेको छैन। अनि उता माइततिर फोन गर्नुभयो कि नै? त्यता केही कुरा थाहा भयो कि?
फोन त गरेको सर, खै उता पनि गएर हिँड्छ, केही पत्ता लागेन।
ठिक छ रामजी, धेरै नआत्तिनुहोस् तपाईँ। हाम्रो प्रहरीले खोज तलास गरिरहेको छ। आज पनि पत्रिकाले तपाईँको श्रीमतीको फोटो छापेको थियो। अब केही पत्ता लाग्छ कि? पत्ता लाग्दा बित्तिकै म हजुरलाई इन्फर्म गर्छु।
हुन्छ सर, अलि छिटै गरिदिनु होला है सर।
ओके, हाम्रो कोसिस जारी छ।
अलिकति तनाव जस्तो फिल भइरहेछ।
तपाईँ तनाव नलिनु न, बरु कतै आफन्तकोमा गएको छ कि त्यो बुझ्दै गर्नुहोस्। हामीले भेट्दा बित्तिकै तपाईँलाई खबर गर्छौँ।
हस् सर, हस्।
बिचारी तिमीलाई भोक लागेको होला है। यी मैले तिमीलाई पानी ल्याइदिएको छु, ब्रेड ल्याइदिएको छु, खाऊ है। यी लौ। ए मुख पो बानेको छ है, म खोलिदिइहाल्छु नि। ल अब ब्रेड खाने। यी ल खाऊ त। यी ल खाऊ, खाऊ न, खाऊ खाऊ न, ख न ख, ल घिच घिचेर मोर। ल पानी पनि ख, म खाइदिएँ, यी मरेर बस। तँलाई खान्नस्? ल खा ल। तैँले ममा के कमी देखिस् र त्यो केटासँग हिँडे कि? हँ, मलाई के सोचेछस् तैँले? मलाई धोका दिने? तँलाई यहीँ मरेर फालिदिन्छु म। यहाँ तँलाई मर्दै भने कसैले देख्दा पनि देख्दैन तँलाई, बुझिस्? कति कराउँछस् कर, यो जङ्गलमा तेरो सुन्नेवाला कोही छैन। तेरो मुख बनेपछि कसरी कराउँदो रहेछस् हेर न म पनि। ल त कर अब। साली तँलाई जवानी चढेको छैन, तेरो जवानी अब म देखाइदिन्छु। ल यही ख ल, तँलाई पक, तेरो बोसो यही चुरोटले पोलेर निकालिदिन्छु। मेरो मायाको फाइदा उठाइ छैन तैँले? मैले माया गरेको तँलाई व्यर्थै भयो होइन? तैँले के कमी देखिस् ममा? अहिले आएर मलाई घात गर्ने? हेलो
हेलो रामजी, कता हो तपाईँ?
हजुर सर, म यतै छु सर।
म इन्क्वायरीको लागि तपाईँको घरमा आएको छु, तपाईँ घरमा आइहाल्नुहोस् त छिटो।
ए हुन्छ सर, म आइहालेँ, म 5 मिनटमा आइपुग्छु सर।
ल छिटो आइहाल्नुहोस् है त।
हस्। अझ गराउँछस्? ल ल यी मर त। ओहो झबिन्द्र सर नमस्ते।
नमस्ते नमस्ते। पहिला त्यो चुरोट फाल्नुहोस्। के हो, हाम्रो प्रहरीले तपाईँको श्रीमतीको बारेमा खान तलासी गर्दा गर्दै वाक्कदिक्क भइसकेको छ। वास्तविक यो कुरा के हो भन्नुहोस्। तपाईँहरू दुईजना बिचमा यदि त्यस दिन तपाईँहरूको केही खटपट नभएको भए, कुनै पनि किसिमको झैझगडा नभइदिएको भए तपाईँको श्रीमतीले तपाईँले छोडेर जान्थेनन् होला। खासमा त्यस दिन के भएको थियो, कुरा के हो, वास्तविक कुरा यहाँ स्पष्ट भन्नुहोस्, नत्र तपाईँलाई गाह्रो पर्छ।
त्यो दिन हाम्रो झैझगडा भएको होइन सर।
अनि के हो त?
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ उसको पहिल्यैदेखि अरू केटासँग चक्कर चलिरहेको रहेछ।
हजुरलाई यदि विश्वास लाग्दैन भने म उसको मोबाइलबाट तानेको फोटो सुद्धा देखाउन सक्छु।
ठिकै छ, यदि त्यो केटी अरूसँग गएकै भए हाम्रो प्रहरी टोलीले खोज खबर गर्छ। यदि तपाईमा केही कमी कमजोरी भएमा फेरि तपाईँलाई नै अप्ठ्यारो पर्न सक्छ, बुझ्नुभयो? ल विचार गर्नुहोला। तपाईँले नि काहीँ केही सुराखी पाउनुभयो भने हामीलाई खबर गर्नु नि। ल अहिले म लागेँ।
साला मलाई गाह्रो पार्ने, कसरी गाह्रो पार्दो रहेछ हेरौँला म पनि। मेरै खुर्पा मेरै घाँस, मेरै बारीको सत्यानाश।
मान्छे जस्तो बोल्छ। होइन, के रहेछ? ओहो, मान्छे नै पो रहेछ त। ओहो, कसले बाँध्यो? मुख पनि बाँधे रहेछ त। खै म खोलिदिन्छु। खै तपाईँ को? कसले बाँध्यो तपाईँले यसरी? ल उठ्नुहोस्। खै
नै नै सक्दैन म, मलाई साह्रै गाह्रो भयो।
बिस्तारै उठ न बहिनी, बिस्तारै। म छु नि, म समाउँछु, उठ त।
नै म सक्दैन दाइ,
जाम, मेरो घरमा गएर आराम गरौँला। ल उठ त। ल बिस्तारै उठ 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 नानी।
म सक्दै सक्दैन।
ल ल पिर नगर, म बोकेर लान्छु तिमीलाई। ल ल मेरो पछाडि आऊ त। ल ल उठ उठ। ल बिस्तारै बिस्तारै समाऊ है बहिनी।
गाह्रो भयो।
ल अब मेरो घर जाने, पिर नगर। ल पिर नगर, पिर नगर, मेरो घर जाने, अब आराम गर्ने है।
बिस्तारै।
ल बहिनी बिस्तारै झर त। ल तपाईँलाई कसले गर्यो यस्तो बहिनी हालत?
मलाई मेरै श्रीमानले हो दाइ। पुलिसलाई बोलाइहालौँ न, मलाई मार्छ। त्यसले देख्यो भने जे पनि गर्न सक्छ। पुलिसलाई कल गरिहालौँ न दाइ।
ल म फोन गर्छु है पुरुषलाई।
हेलो,
हेलो,
को बोल्नुभयो?
म नवीन बोलेको हजुर। यहाँ जङ्गलमा एकजना बहिनीलाई बाँधिराखेको रहेछ।
कहाँ, कुन ठाउँमा?
जङ्गलमा, धाराचौरको जङ्गलमा रहेछ।
अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले?
हामी यतिखेर बाटोमा छौँ,
अरे कहाँको बाटो हो?
धाराचौर जाने बाटोमा।
ए ल, तपाईँहरू त्यही बस्दै गर्नुहोस्, म पनि यतै यतै छु, म आउँछु एकछिनमा।
तुरुन्त आउनु पर्यो सर।
एकछिन पर्खिनु न, त्यहाँ बस्दै गर्नु दुईजना।
हुन्छ हुन्छ,
अब म 5 मिनटमा त्यहीँ पुग्छु।
आउँदैछ अरे पुलिस। चिन्तै नगर।
फोन गर्ने तपाईँहरू नै हो?
हजुर सर नमस्ते।
नमस्कार।
जङ्गलमा यिनलाई बाँधेर राखेको रहेछ, त्यही भएर लिएर आएको मैले।
नमस्ते सर।
ए ल ठिक छ, लिएर आऊँ, वहीँ चौकीमा बसेर कुरा गरौँला।
हस् सर। ल बहिनी उठ त, जाम हिँड चौकी।
ल लिएर आऊ।
ल उठ उठ, ल बिस्तारै हिँड त।
तिम्रै श्रीमानले तिमीलाई जङ्गलमा बाँडेर राखे हो त?
हो सर, मेरै श्रीमानले हो।
अनि तिम्रो श्रीमानले त अर्कै केटासँग नाजायज सम्बन्ध छ भनेर रिपोर्ट गरेको छ त।
त्यस्तो होइन सर, मेरो कतै पनि लसपस छैन।
अनि तिम्रो श्रीमानले त एउटा केटासँग जोडिएको फोटो देखाउँदै थियो त, को हो त्यो मान्छे?
त्यस्तो होइन सर, त्यो त मेरो गाउँको दाइ हो, अनि त्यही भएर धेरै समयपछि भेटेर अनि फोटो खिच्या हो क्या हामीले एउटा।
अनि तिम्रो श्रीमानले सँगै गरे हो त कि तिम्रो कतै नाजायज सम्बन्ध थियो?
त्यसको प्रेसर हाई छ, त्यो मान्छे सन्की छ, त्यसले जे पनि बोल्छ सर। त्यसले मलाई बाँधेर कुटेर जङ्गलमा राखेको थियो, खाना पनि दिन्थेन सर। मलाई मार्न खोजिरहेको थियो सर।
हो सर, मैले देखेको ऊ साह्रै पीडित थियो, बाँधेर राखेको थियो, हिँड्ने ऊ अवस्थामा पनि थिएन। मैले डोरी खोलेर मैले उसलाई बोकेर ल्याएको हो।
ल ठिक छ, त्यसो हो भने तिम्रो श्रीमानलाई गिरफ्तार गरेर यहाँ चौकीमा ल्याम, त्यसपछि मात्र बाँकी कुरा गरौँला। ल अहिले जाउँ।
ल जाम।
खै घरमा को छ? रामजी?
भागिसक्यो कि?
खोल्नु न खोल्नु, भित्रै होला नि।
ए ल आउनुहोस्, भित्र आउनु त। ल ढोका त खुल्लै रहेछ, कतापट्टिको कोठामा बस्नुहुन्छ उहाँ? ए यता हो, सुतेछन् क्या हो? ओ रामजी उठ्नुहोस् उठ्नुहोस्। के हो उठ्दैन त? ओ रामजी, होइन मरेछ कि क्या हो? ओहो, चौकी लिएर जाम्ला भनेको त सुसाइड गरेछ यसले। यो अब किन मरो, कसरी मरो, यसको अनुसन्धान त हुनै पर्छ। एकछिन पर्खनुस्। के तपाईँ पनि एउटा व्यावसायिक युट्युब च्यानल बनाई आफूसँग भएको सिप अथवा कलालाई बेचेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईँकै जिमेल आइडीबाट च्यानल खोली एक महिनाभित्रै मोनिटाइज गराई आवश्यक परामर्श सहित तपाईँलाई सुम्पनेछौँ। तपाईँ जुनसुकै पेसामा भए पनि यसरी सजिलै पैसा कमाउन सम्भव छ। तुरुन्त सम्पर्क गर्नुहोस्। धन्यवाद। सम्पर्कको लागि 9849032152।